बोले श्री राधा सर्वेश्वर भगवान को जय, श्री कृष्ण कन्हैया लाल को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज आज भोलि भोलि भन्दा भन्दै हेर्नुहोस् त, यो पुरुषोत्तम मासको दिव्य कथा सुनाउने यात्रामा आज हामी 22औं दिनमा प्रवेश गर्न गइराखेका छौँ। भगवान श्री कृष्णको असीम कृपाले यो दासलाई यो वर्ष पनि दिव्य महात्म्य कथा सुनाउने सौभाग्य प्राप्त भएको छ र हजुरहरूले पनि अनवरत रूपमा थोरै धेरै भक्तहरूले अत्यन्त प्रेमपूर्वक राम्रा राम्रा कमेन्टहरू लेख्दै देश तथा विदेशबाट हाम्रा यी बाणीहरूलाई श्रवण गरिराख्नु भएको छ। यो शास्त्रको वचनलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउने प्रयत्न गरिराख्नु भएको छ। म तपाईँका परिवारमा भगवान श्री पुरुषोत्तम श्रीकृष्णले तपाईँको जीवनमा उत्तमै उत्तम गरिदिनुहोस् परमात्मासँग प्रार्थना गरिराखेको छु र हजुरहरूलाई यस्तै भक्ति ज्ञान वैराग्यप्रति अझै मन लागिराखोस्। तपाईँका परिवारमा, तपाईँका परिवारका सदस्यहरूमा परमात्माको भक्ति अभिवृद्धि होस्, यही ईश्वरसँग कामना गर्दै यदि कथम कदाचित हजुरका जीवनमा भौतिक सुख सुविधा, सन्तान, धन सम्पत्ति आदिको अभाव छ भने पनि लक्ष्मीपति भगवानले तपाईँलाई श्री ऐश्वर्य पनि प्रदान गरिदिनुहोस् भन्ने कामना गर्न चाहन्छु। र हाम्रा भक्त सज्जनहरूले हाम्रो जिज्ञासा च्यानल मार्फत प्रसारण भएका सम्पूर्ण जिज्ञासाहरूको उत्तर प्राप्त गरिराख्नु भएको छ भन्ने म विश्वास लिएको छु। तथापि तपाईँहरूले हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट बक्समा लेखेर सहयोग गर्न सक्नुहुनेछ। हामीलाई अगाडि बढ्नका लागि प्रेरणा प्रदान गर्न सक्नुहुनेछ। हामीलाई अगाडि बढाउन सकियोस्, यो च्यानललाई, हाम्रो जिज्ञासा परिवारलाई अगाडि बढाउन सकियोस् र परमात्माको सेवामा थोरै भए पनि लागोस् भनेर देश तथा विदेशमा आफूले कमाउनु भएको सद्धनबाट हामीलाई केही दानवीरदाताहरूले सेवादान पनि पठाउनु भएको छ। उहाँलाई म छोटकरीमा जोडिहाल्छु। तत्पश्चात हामी दिव्य कथामा आज प्रवेश गर्नेछौँ। आदरणीय हुनुहुन्छ विजय भण्डारीजी, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँ हामीसँग फेसबुक पेज मार्फत जोडिनु भएको थियो। तपाईँहरू पनि हाम्रो जिज्ञासा पेज रहेको छ, त्यसमार्फत हामीसँग जोडिन सक्नुहुनेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान श्री पुरुषोत्तमको अनन्त कृपा रहोस् कामना गर्न चाहन्छु। र हामीसँग लामो समयदेखि जोडिनु भएको आदरणीय धर्मप्रेमी समाजसेवी व्यक्तित्व हुनुहुन्छ आदरणीय सीमाज्यू, जो हाल अस्ट्रेलियामा निवास गरिराख्नु भएको छ। उहाँले राधिका रिजालज्यू उहाँका आफन्तीजनहरूका माध्यमबाट हामीलाई सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवान श्री पुरुषोत्तमको धेरै कृपा रहोस् र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बारम्बार हाम्रा लागि सेवादान गरिराख्नु भएको छ। यसरी नै हुनुहुन्छ भीमसागर पोखरेलज्यू, उहाँले पनि हाम्रा लागि सेवादान पठाउनु भएको थियो। माताजीको आग्रहमा उहाँले पठाउनु भएको थियो आदरणीय माताजीलाई र उहाँलाई दुवैलाई परमात्मा पुरुषोत्तम भगवानको धेरै कृपा होस्, हजुरका परिवारमा भगवान लक्ष्मीनारायण प्रसन्न हुनुहोस् भन्ने कामना गर्दै हजुरलाई पुरुषोत्तम मासको कृपा प्राप्त होस् यही कामनाका साथमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ समस्त बन्जाडीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान पुरुषोत्तमको कृपा रहोस्। यसरी नै हामीलाई सेवादान पठाउने शिला रोकायाजी हुनुहुन्छ, उहाँलाई पनि भगवान श्री पुरुषोत्तमको धेरै कृपा होस्। यसरी हुनुहुन्छ राजेन्द्र मौदगल्यजी हुनुहुन्छ वीरगञ्जबाट, उहाँलाई पनि भगवान श्री पुरुषोत्तमको अनन्त कृपा रहोस् यही कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै रक्षा खड्काजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो, उहाँलाई पनि भगवान श्री पुरुषोत्तमको धेरै कृपा रहोस् यही कामना गर्न चाहन्छु। हजुरहरूको माया प्रेम सद्भावना यो हाम्रो जिज्ञासा परिवारलाई, यो दासलाई सदैव प्राप्त भइराखोस्। हजुरहरूले हाम्रो लागि राम्रो चिताइदिनुहोस्, कल्याण चिताइदिनुहोस्, राम्रा राम्रा कमेन्टहरू गरिदिनुहोस् र हामीले प्रसारण गरेका भिडियोलाई समस्त रूपमा हेरिदिनुहोस्। यही नै हाम्रो लागि ठुलो दक्षिणा हो। आउने दिनहरूमा अन्य दानवीरदाताहरूलाई पनि हामी जोड्दै जानेछौँ। आउनुहोस्, प्रेमपूर्वक परमात्मा श्रीकृष्णको महिमाले परिपूर्ण भएको दिव्य 22औं अध्यायमा हामी प्रवेश गर्नुभन्दा अगाडि एउटा सुन्दर भजन गरौँ। तत्पश्चात हामी दिव्य कथामा मङ्गलाचरणका साथमा प्रवेश गर्नेछौँ। हरि गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, पुरुषोत्तम जय जय, श्रीनारायण जय जय।
पुरुषोत्तम जय जय श्री नारायण जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। जानी नजानी परमात्माको सङ्कीर्तन गरेर आउनुहोस्, सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचीपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। आवहित पूजित देवीदेवताभ्यो नमः। ॐ श्रीकृष्ण चरणकमलेभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। जय जय सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय वेदमाता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेदमाता जय गायत्री हरि जय जय वेदमाता जय गायत्री। बोले श्री पुरुषोत्तम मास को जय, श्री पुरुषोत्तम भगवान श्री कृष्ण को जय। अथ पुरुषोत्तम व्रत नियमाख्यो द्वाविंशो अध्याय। श्री राजोवाच। पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किं भोज्यं वा व्रज्य व्रज्य तपोधनी। यहाँ नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा स्वयं सुतजी महाराजले यो जुन बृहन नारदीय पुराणमा वर्णन गरिएको दिव्य कथा छ त्यो बताउँदै आइराख्नु भएको छ भने दृढधर्म नाम गरेको महाराजलाई स्वयं वाल्मीकि ऋषिले यो दिव्य पाख्यान वृत्तान्त बताउँदै आइराख्नु भएको छ भने यी दुवै वृत्तान्तलाई स्वयं नारदजीका समक्षमा नरनारायण मध्ये भगवान श्री नारायणले बताउनु भएको छ भने यो दासले हाम्रो जिज्ञासा च्यानल मार्फत प्रत्येक दिन यही समयमा हजुरहरू समक्ष जमर्को गर्दै गर्दै आइराखेको कुरा हजुरहरूमा बिन्ती बिसाएँ। यहाँ के भन्नुहुन्छ त भन्दा राजा दृढधन्वाले, हे तपोधन, तपस्या नै धन भएका हे महामुनि, यो अब पुरुषोत्तम महिनामा व्रतीहरूका लागि के खान हुन्छ के खान हुँदैन त्यो सारा कुरा मलाई बताइदिनुहोस्। हामीले धैर्यपूर्वक सुन्नुपर्दछ। हेर्नुहोस् है, कथा हामीले नबुझे पनि हाम्रो मनलाई नराम्रो लागे पनि आत्माका लागि ठुलो पोषण हो। त्यस कारणले गर्दा जीवनमा भौतिक सुख सुविधा हुनु भनेको एउटा खुट्टा हुनु हो, एउटा आँखा हुनु हो। आध्यात्मिक ज्ञान, अध्यात्मप्रतिको रुचि र अध्यात्मको श्रवण भनेको, धर्म कर्मको श्रवण भनेको अर्को खुट्टा हुनु, अर्को आँखा हुनु। यस कारणले गर्दा दुई आँखा दुई खुट्टा भएको व्यक्तिलाई सबल र सक्षम मानिन्छ। त्यस्तै हाम्रो जीवनमा आध्यात्मवाद र भौतिकवाद दुवैको सन्तुलन भयो भने, जीवन सुखी हुने गर्दछ। त्यसकारण त मन लागेन अब यो के सुन्ने हो र भन्ने हुँदैन। हामीले आफ्नो नियम निष्ठा भनेको हामीलाई अनुकूल भए पनि, हामीलाई प्रतिकूल भए पनि, हामीलाई मन लागे पनि सदैव एकै नियममा चल्नेवाला प्रयत्न गर्नाले नै वास्तविक सिद्धिको र सफलताको हामीलाई प्राप्ति हुने गर्दछ। आउनुहोस्, दिव्य कथामा हामी प्रवेश गर्दैछौँ। भगवान नारायण के भन्नुहुन्छ? सैव भगवान पुष्टो बिभृतां वाल्मीकि मुनिः पुंसां निःश्रेषे न्यूनं तमाहं बहुमानयन्। त्यस प्रकारले जब वाल्मीकि ऋषिलाई भन्नुभयो हे नारद मुनि, त्यस पछाडि वाल्मीकि ऋषिले भन्नुभयो पुरुषोत्तम मासेय नियमा परिकृतितः तान् शृणुष्व मया राजन कथ्यमानान् समासतः। यस प्रकारले भन्नुहुन्छ, हे वाल्मीकि ऋषिले भन्नुहुन्छ, हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो नियमहरू कहिएका छन् अब म तिमीलाई संक्षेपमा कहिने ती नियमहरूलाई भन्दछु। त्यस कारणले गर्दा यी नियमहरूलाई हामीले सबै सुन्नुपर्छ। म तपाईहरूलाई सम्पूर्ण पाठसहित सुनाउनेछु। पुरुषोत्तम महिनामा भरसक हविष्यान्न खानुपर्छ। हविष्यान्नं च भुञ्जितं प्रयत पुरुषोत्तमे गोधूमः शालया सर्वः सीता मुद्गा यवस्तिलः। ती के के हुन् त भन्दा गहुँ, चामल, गुण अर्थात् सक्खर बाहेकका सबै प्रकारका मिश्री, गुलियो पदार्थ, मुग, जौ, तिल, केराउ, कागुनो, आफै उम्रेका धानको चामल, बथुवा, हिमलोचिका के अदुवा, कालसाग, त्यसै गरी आएर हैन मूल भएको, कन्द भएको, हैन जरायुक्त भएको, कन्द भएको, जस्तै तरुल र ओल, ककडी अथवा लामो काँक्रो, केरा, सिधे नुन वा सामुद्रिक नुन, दही, घिउ, नौनी, ननिकालेको दुध, त्यसै गरी आएर कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, इमली, सुपारी, ल्वाङ, अमला, उखुको गुण बाहेकका अरू आमिषमा नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाएका पदार्थहरूलाई मुनिहरू हविष्य भन्दछन्। यी कुराहरूलाई हविष्यान्न भनेर हजुरहरूले बुझ्नु पर्दछ। भोजन गर्नु मनुष्यहरूका लागि उपवासकै बराबर भनिएको छ। अनि सबै प्रकारका आमिष मासु, मह, बैर तथा राजमास, भटमासलाई र मस्याङलाई रायो अनि मादक मात लाग्ने पदार्थ यी आमिषमा पर्छन् है त। दाल, तिलको तेल, साबीले कुटेको अन्न देख्दै घिन लाग्ने, बनाएको देख्दै फोहोर लाग्ने भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागिदिनुपर्छ। अर्काको अन्न, कसैसँग पनि झगडा रगडा अथवा अर्काकी स्त्रीलाई गमन, तीर्थको बिना परदेश जाने काम व्रतीले त्यागिदिनु पर्दछ। त्यसै गरी तीर्थ जानका लागि हामी परदेश जान सक्यौँ, तर अन्य प्रयोजनले यो महिनामा हामी तीर्थ जानु के अरे परदेश जानु हुँदैन भनेर भनेको छ। पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मणहरूको र गुरु, गाई व्रतीहरूको तथा कुनै पनि स्त्री अनि राजा औ महात्माहरूको निन्दा गर्न छोडिदिनु पर्दछ। के गर्ने के नगर्ने भन्नेमा। अन्नमा सुत्केरीको अन्नलाई आमिष अर्थात् मांस कहिएको छ। फलमा ज्यामिरोलाई मासु समान कहिएको छ। धान्य अर्थात् दलहनमा मसुरोलाई मासु जस्तै कहिएको छ। पकाएको बासी अन्नलाई मासु समान मानिएको छ नि। बाख्रीको, गाईको, भैँसीको दुध बाहेक अरूको दुधलाई आमिष अर्थात् मासु समान मानिएको छ नि। ब्राह्मणसित किनेका सारा रस, नुन, तेल आदि र पृथ्वी माटोबाट निकालिएको नुन पनि मासु समान कहिएको छ। तामाको भाँडोमा राखिएको दुध, छालाको थैलोमा राखिएको पानी अनि आफ्नै लागि मात्रै पकाइएको त्यस्तो अन्नलाई विद्वानहरूले आमिष अर्थात् मासु बराबर भनेर कहिएको छ। पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचर्यमा रहनुपर्छ, भुइँमा सुत्नुपर्छ, टपरी वा पतरीमा खानुपर्छ र दिनहुँ दिनको चौथो प्रहरमा खाने काम गर्ने गर्नुपर्दछ। जसले विशेष रूपमा व्रत उपासना गर्नुभएको छ, अनुष्ठान गर्नुभएको छ, उहाँहरूले यी नियमहरूलाई लिएर अगाडि बढ्नुपर्दछ। पुरुषोत्तम महिनामा व्रतीले परसरेकी नारी अर्थात् रजस्वला भएकी, त्यसै गरी आएर अछुत अर्थात् हिया भएकी, मलेच्छ अर्थात् हाम्रो धर्म संस्कारमा नरहेका व्यक्तिहरू, पतितहरू, पतित व्यक्ति, त्यसै गरी आएर संस्कार नगरिएका, चारै वर्णमा साथ नरहेका अनि ब्राह्मणसँग शत्रुता गर्ने, विद्वान गुरु ब्राह्मणहरूसँग जो सज्जन हुनुहुन्छ त्यस्तासँग शत्रुता गर्ने तथा वेद पढ्न नपाउने ब्राह्मणसँग वार्तालाप गर्नु हुँदैन, अर्थात् उनीहरूसँग धेरै हेलमेल नगर्नु। यस्ताहरूले र कागहरूले देखिएको तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो र दुईपल्ट पकाएको अन्न र भुटेको अन्न पुरुषोत्तममा व्रतीले खानै हुँदैन, नखानु भनेको छ। त्यसै गरी प्याज, लसुन, मोथे, च्याउ, गाजर हैन, विशेष गरेर रातो मुला पनि, अनि तरुल मुला तथा सिग्नु यिनलाई पुरुषोत्तम महिनामा त्याग्नु पर्दछ, खान हुँदैन भनेर भनेको छ। यसलाई हामीले मिलाएर हजुरहरूलाई अगाडि नै जानकारी गराएका थियौँ यसैका आधारमा। यसै गरी एतानि व्रजन् नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छाद्यं चापि कुर्वीतं स्वक्त्या विष्णु तुष्टये। अरू अरू सबै व्रतहरूमा पनि व्रतीले हमेसा यी उक्त पदार्थहरूलाई त्याग्नु पर्दछ। एकादशी गर्दा होस् वा अन्य कुनै व्रत गर्दा पनि त्याग्नु पर्दछ, खानुहुन्न। विष्णु भगवानलाई प्रसन्न पार्नका लागि आफ्नो शक्ति अनुसार कृच्छा आदि गरिएका मध्ये कुनै पनि व्रत गरिलिनु। कुविन्डो त्यसै कण्डकारीका बिही भन्छ, अनि लटजिरा, मुलाको साग तथा बेल, इन्द्रजौ, कुरेलोको दाना अनि अमलाको फल, नारियल, अलाबु अर्थात् डल्ले लौका, परवल, बयरको फल, चर्मनाशक अर्थात् हात्तीकानी आदि चिलाउने वस्तु, अजिक अर्थात् भान्टा, बलि अर्थात् लहरे साग, त्यस्तै पानीमा उब्जने साग खानुहुन्न। तीमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी साग तरकारीहरूलाई व्रतीले त्याग गर्नुपर्दछ। यस्तै प्रकारले गृहस्थाश्रमीले आइतबार र अमलाको फल सधैँ नै त्याग गर्नुपर्दछ। अमला पनि खान भएन है। पुरुषोत्तम भगवानको प्रतिमाका लागि पुरुषोत्तम महिनामा जो जन जे जे को जो कुछ छोड्दछ त्यो त्यो वस्तु पुरुषोत्तम महिना सकिएपछि ब्राह्मणलाई दान दिएर मात्रै फेरि सधैँ नै खाए हुन्छ। विशेष गरेर हामीले अमलाका फल जस्ता चिजहरू छन् हैन, कतिपयले विशेष नियममा हैन केही कुराहरू खान छोड्नु भएको हुन्छ, ती चिजहरू अन्तिममा हामीले यथाशक्य दान गर्नुपर्दछ भनेको छ। कार्तिक र माघ महिनामा पनि त्यस त्यस महिनाका व्रती व्यक्तिले यी नियमहरूलाई पालन गर्नुपर्दछ। कुर्याताश्च नियमान व्रती कार्तिक माघयो नियमेन बिना राजन फलम नैवाप्नुयात् व्रती। नियम नलिकन यदि गरियो भने व्रतको फल प्राप्त हुँदैन भनेको छ। यदि शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नुपर्दछ, अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन मिलेको जो कुछ हविष्य मात्र एक छाक खाएर व्रत गर्नुपर्दछ। व्रत गरेकाले एकपटक जति पस्कियो पस्कियो, दुई पटक सकभर थप्नु हुँदैन भनेको छ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि हविष्याहार गर्नुपर्छ। बुद्धिमानहरूले जसरी जे गर्दा व्रतभङ्ग हुँदैन त्यसै गरी यो व्रत गर्नुपर्दछ। पुरुषोत्तमका पवित्र दिनमा सधैँ बिहानै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर भक्तिपूर्वक श्रीकृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तममा गर्नुपर्ने नियमलाई थाल्नु पर्दछ। हे भूपते, हे राजन, पुरुषोत्तमभरि उपवास गर्ने र राति मात्रै खाने कि दिनमा एकपल्ट मात्र खाने कि यिनमध्ये एउटा निश्चय गरेर त्यसै अनुसार महिनेभरि यो व्रतलाई गर्नुपर्दछ। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं वा निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। व्रत लिनेहरूले कति बेला के गर्ने भन्ने कुरा पहिले सङ्कल्पित भएर अगाडि बढ्नुपर्छ। सङ्कल्प गरेको कुरा जसले कुनै पनि परिस्थितिमा पालन गर्दछ त्यसलाई अवश्यमेव फल प्राप्ति हुन्छ। आज बिहान खाएको छ, भोलि दिउँसो खाएको छ, पर्सि साँझ खाएको छ, कहिले खाएकै छैन, त्यो गर्न हुँदैन। यस कारणले गर्दा पहिला सङ्कल्प नगरिकन कुनै पनि व्रत पूजाहरू सफल नहुने भनेको कारण के हो भने जो सङ्कल्पमा हामीले भन्छौँ त्यो हामीले निश्चित रूपमा एउटा कसम खाए जस्तो हो। त्यो कसमलाई पुरा गर्ने हो भने हामीलाई बल्ल फल प्राप्ति हुन्छ। त्यही भएर प्रयास गर्नुपर्छ सङ्कल्पमै व्रतभरि हामीले के गर्ने भन्ने। जस्तै आज व्रत लिँदै हुनुहुन्छ भने म आज जल नखाइकन फल नखाइकन गर्छु, आज जल खाएर फल खाएर गर्छु, भनेर गर्नु। अब आफ्नो अवस्था रोगी छौँ, अशक्त छौँ, केटाकेटी छौँ भने यथाशक्य गर्नेछु भन्ने सङ्कल्प भए पनि गर्नु हैन, जति सक्छु त्यति गर्छु भन्नु, यसरी हामीले गर्नुपर्छ। श्रीमद्भागवतम भक्त्या श्रोतव्य पुरुषोत्तमे तत्पुण्यं वचसां वक्तुं विधतापि न सक्नुयात्। अर्थात् यो पुरुषोत्तम महिनामा जसले श्रीमद्भागवतको श्रवण गर्दछ त्यसको पुण्य बताउनका लागि स्वयं विधाता पनि सक्षम हुनुहुन्न भनेर बताउनुहुन्छ। पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्राम पूजा गर्यो भने त्यसको पूजाको फल पुण्य कहिले पनि ननासिने हुन्छ। शालग्राम चरणम कार्यम मासे श्री पुरुषोत्तमे तुलसी दल लक्षण तस्यम पुण्यम अनन्तकम भनेको छ। यस कारणले गर्दा यो महिनामा भगवान शालिग्रामलाई तुलसी चढाएर पूजा गर्ने प्रयास गर्नु। अझ 1 लाख तुलसीका पत्र पाइन्छन् भने कति हो कति पुण्य बताएको छ। यथोक्त व्रतिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे यमदूतः पलायन्ति सिंह दृष्ट्वा यथा गजा। यो महिनामा जसले माथि बताएका नियमहरूलाई पालन गरेर भगवान श्री पुरुषोत्तमको यजन गर्दछ, भगवानको आराधना गर्दछ भने यमराजका दूतहरू त्यसदेखि पर भाग्ने गर्छन्, अर्थात् नरकको भागी हुनु पर्दैन। जसरी मृग र हात्तीहरू सिंह आएपछि भाग्ने गर्दछन्, त्यस्तै गरी नै पापहरू र यमदूतहरू त्यस भक्तदेखि भाग्ने गर्दछन्। हे राजन, पुरुषोत्तम महिनाको यो व्रत त 100वटा बडे बडे यज्ञभन्दा पनि श्रेष्ठ र ठुलो छ, किनकि त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्त हुन्छ, किन्तु पुरुषोत्तममा विधिपूर्वक व्रत गर्ने व्यक्ति त गोलोक प्राप्त गर्दछ। स्वर्ग भनेको कस्तो हो त भन्दा जहाँ रोग छैन, भोक छैन, शोक छैन, तिर्खा छैन, बुढापा छैन, संसारमा हामीले कल्पना गर्न सकेको जतिको सुख सबै कहाँ छ त भन्दा स्वर्गमा छ। स्वर्ग भनेको एउटा बजार जस्तै हो, एक प्रकारले भन्दा सुविधा सम्पन्न ठाउँ हो, जहाँ पैसो चल्दैन, जहाँ के चल्छ त भन्दाखेरि तपाईँको पुण्य चल्ने गर्दछ। तपाईँले यो संसारमा रहेर जो धर्म गर्नुभयो, कर्म गर्नुभयो, यज्ञ गर्नुभयो, पूजा गर्नुभयो, पाठ गर्नुभयो, त्यहाँबाट प्राप्त भएको जो पुण्य छ त्यसलाई बोकेर हामी यो शरीर छुटे पछाडि स्वर्ग जाने गर्दछौँ। जबसम्म तपाईँको गोजामा पुण्यरूपी पैसा छ तबसम्म त्यहाँका सारा भोगहरू भोग्न पाइयो। त्यस पछाडि जब जब पुण्य सकिन्छ त्यो क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, अर्थात् पुण्य सकिएपछि फेरि यही पृथ्वी तलमा आउनु पर्दछ। यदि हामीले राम्रा कर्म गरेका छौँ भने पुनः मनुष्य हुने सौभाग्य प्राप्त हुन्छ। यदि हामीले गरेका छैनौँ भने फेरि बाख्रा, कुकुर, कुत्ता, भेडा, भुसुना, जीवाणु आदि भएर 84 लाखमा घुम्नु पर्दछ र फेरि हामीलाई एकपटक त्यो भगवानको धाममा जानका लागि मानव शरीर फेरि प्राप्त हुन्छ। त्यसपछि नि फेरि यही सन्तान घर बाडी मात्रै भन्यौँ, भगवानमा चित्त लगाएन। पोहोर सालै सुनेको कथा त हो, त्यहीँ त लेखिया छ के अरे, किन सुन्न पर्यो, मैले त जानेको छु के अरे भनेर कथा पनि सुनेनौँ। किन मनले सम्झे हुन्छ, किन तीर्थ जानु पर्यो भन्यौँ, तर मनले पनि सम्झिन्नौँ। किन पूजा गर्न पर्यो, किन मन्दिर जानु पर्यो, के घन्टी बजाएर के हुन्छ र भनेर यसै गरी आफ्नो जीवनलाई न परमात्माको भक्तिमा लगायौँ, न ध्यान गर्छौँ, न साधना, न दान, न पुण्य, न भक्ति, न भजन, न केही पनि प्रकारले। मनले राम्रो सोचे हुन्छ भन्ने दिनदिनै फल्नाले प्रगति गरौँ, मैले गर्न सकिनँ, त्यसले गतिले गरे हो र भनेको छ, कुरा काटिया छ, गाली गरेको छ, पिरिलिएछ, बस्या छ, यता फर्क्यो घर लायो भनेको छ, के लायो भनेको छ, त्यति गरेर बस्यौँ भने फेरि हामीलाई यो कर्मबन्धन हुन्छ हैन। कर्मको फल घुम्दै आउँछ, त्यही फुल आज हामीले एउटा बाख्रोलाई मार्यौँ, अब हेर्नुहोस् है कर्मबन्धन भयो। अब त्यो बाख्रो फेरि मान्छे बनेर आउँछ, तपाईँलाई बाख्रो बनाउँछ र फेरि काट्छ हैन। यो भनेको कर्मबन्धन हो। अब अर्को जन्ममा जे जे भयो भयो, अबबाट हिंसा गर्दिनँ, अब मलाई मारेकालाई पनि मैले मार्दिनँ, यो जुन चाहिँ चक्र चलेको छ त्यसलाई मैले यहीँ टोडाउँछु र परमात्मामा भक्ति लाउँछु, बिहान उठेर भए नि कथा सुन्छु, एकपटक भए पनि राम भन्छु भनेर परमात्माको भजन कीर्तन गर्नतिर लाग्नु। यस्तो गर्यो भने यदि हामीले भगवान श्री कृष्णको, भगवान नारायणको, भगवान शिवको, माता भवानीको, श्री गणेशको आराधना गऱ्यौँ भने हामीलाई जहाँ गएर कहिले पनि फर्किन नपर्ने दिव्य धाम, गोलोकधाम, वैकुण्ठ धाम, कैलाश धाम र मणिपुर धाम, भगवान श्री गणेशको गणेश धाम जस्ता प्राप्ति हुने गर्दछन्। हामीले मोक्ष प्राप्ति हुने गर्दछन्।
क्रतुम कृत्वाप्नुयात् स्वर्गम गोलोकम पुरुषोत्तमे। पुरुषोत्तमको सेवा गर्नाले, पुरुषोत्तम महिनामा व्रतोपासना गर्नाले गोलोकको प्राप्ति हुने गर्दछ। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्गेहे तानि तिष्ठन्ति यकुर्यात् पुरुषोत्तमे। पृथ्वीमा जति पनि तीर्थहरू छन्, जति पनि व्रतहरू छन्, स्थानहरू छन्, ती सबै स्थानहरू जसले पुरुषोत्तम महिनाको अनुष्ठान घरमा लगाएको छ, जसले पुरुषोत्तम महिनामा भगवानको कथा सुनेको छ, जसका घरमा भगवान पुरुषोत्तमको कथा घन्किन्छन्, जसका घरमा पुरुषोत्तम महिनाका विषयमा चर्चा हुने गर्दछन्, तद्गेहे तानि तिष्ठन्ति यकुर्यात् पुरुषोत्तमे, यसका घरमा ती सारा गएर निवास गर्दछन् भनिएको छ। बोले पुरुषोत्तम मासको जय। पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब सपना अनि दारिद्रता तथा तिनै लोक प्रकारको कायिक, वाचिक, मानसिक अर्थात् शरीरले गरेको, वचनले गरेको, मनले गरिएको जो जो पाप छन् सबै बिलाएर जान्छन्, नाश भएर जान्छन्। पुरुषोत्तमको सेवामा लागि परेको हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्रादि गरिएका देवताहरू आइपर्ने विघ्नहरूदेखि रक्षा गर्दछन्। भगवान पुरुषोत्तमको सेवा गर्नेलाई देवताहरूले पनि रक्षा गर्छन्। पुरुषोत्तम सेवाय निश्चलम हरिसेवकम विघ्नाद् रक्षन्ति शक्राद्याः पुरुषोत्तम तुष्टये। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्दछन् यानि रहन्छन्, उहाँ उहाँ भूत प्रेत पिशाच त्यसै गरी आएर अन्य कुनै असत् शक्तिहरू अगाडि आउन सक्दैनन्, राम्रो हुन तिनीहरूले आक्रमण गर्न सक्दैनन् भनेको छ। त्यस कारणले गर्दा पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूत प्रेत पिशाचाद्य न तिष्ठन्ति तदग्रतः। त्यस कारणले गर्दा जसलाई त्यस्तो लागेका छ पुरुषोत्तम व्रत बसेकाले गएर हातमा जल लिएर छर्किदिनुहोस्, त्यस्ता भूत प्रेत बौसी सौसी सबै भागेर जान्छन्। हे राजन, जो जन यस्ता प्रकारले विधिपूर्वक श्री पुरुषोत्तमको सेवा व्रत गर्दछ, त्यस व्रतको फलहरूलाई बताउन त साक्षात् हजार मुख शेष हुने शेष नागले पनि बताउन सक्नुहुन्न। सहस्र वदनो नालम तत्फलम वक्तु मञ्जसा, बताउन सक्नुहुन्न भनेर बताइएको छ। तब श्री नारायण फेरि भन्नुहुन्छ, पुरुषोत्तमं प्रियमसुं परमादरेण कुर्यादनन्त मनसा पुरुषोत्तमयोः पुरुषोत्तम प्रियतमः पुरुषः स भुक्त्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषोत्तममा उत्तम जो हो पुरुष अन्तमन नडुलाइकन भक्तिपूर्वक अत्यन्त आदरका साथ यो पुरुषोत्तमको अनि प्रिय पुरुषोत्तम महिनाको व्रत गर्दछ। त्यो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर रासकेश्वर पुरुषोत्तम भगवानको साथ गोलोकमा बसिराख्न पाउँछ। त्यस कारणले गर्दा अब हामी पुण्यको चक्करमा पर्नु हुँदैन। कतिपयले स्वर्ग पाइन्छ भनेर धर्म परिवर्तन पनि गरिराखेका छन् यो समाजमा। हाम्रो शास्त्रले, हाम्रो धर्मले बाटा हिँडेकालाई एक गिलास पानी पिलाउनु भयो भने पनि तपाईँ स्वर्गको अधिकारी भइहाल्नुहुन्छ। हेर्नुहोस् है, कसैलाई राम्रो होस्, भगवान सबैको भलो गर्नुहोस् भनेर सर्वे भवन्तु सुखिन भनेर घरमै बसेर प्रार्थना गर्दा पनि तपाईँ त स्वर्गको अधिकारी भइसक्नुभयो। हामी कहाँ स्वर्ग जानका लागि कुनै ठुलो कुरो गर्न पर्दैन, तर हाम्रो यो मानव जीवनको भक्ति भजन परमात्माको सेवा भनेको के का लागि हो त भन्दा भगवानको धाम प्राप्ति गर्नका लागि। यो जन्म नपर्ने, जन्मेपछि हेर्नुहोस् त सानो छँदा कति दुःख हैन, अलिकति बढ्दै गइयो हैन, खेलाउन पाए हुन्थ्यो, ए ठुलो भएको एउटाले हेप्यो म ठुलो भएपछि देखाउँछु भन्नु पर्यो। अलि पछाडि चाहिँ जवानीको हैन दुःख हैन, यस्तो भए उस्तो भए, यस्तो उन्नति गर्न सके, सन्तान भएनन् भन्ने दुःख, सन्तानको बिहा गर्न पाइएन भन्ने दुःख, सम्पत्ति कमाउन सकिएन भन्ने दुःख, त्यसमाथि हैन व्याधिहरू अनेक प्रकारका रोगहरूको दुःख, कोही न कोही केही न केही दुःखी। संसारका सबैभन्दा धनी मान्छे पनि अब सेकेन्ड हुन्छ कि भन्ने डर उसलाई छ हैन। इन्द्र पनि सुखी छैनन् भनेको छ। नचेन्द्र ते सुखम अस्ति न सुखम चक्रवर्ती नह भनेको छ। चक्रवर्ती राजा पनि सुखी छैन, इन्द्र पनि सुखी छैनन्, यो संसारै दुःखालय हो। त्यस कारणले गर्दा अब यो संसारमा सुखी कोही छैन। यो कुरालाई बुझेर हामीले एकमात्र यो संसार, यो जुन जन्म लिनु, जन्मेपछि जन्म हुन्छ, व्याधि रोगहरू लाग्छन्, फेरि बुढापा आउँछ, फेरि हामी मृत्यु रूपी मृत्युको दुःख त कति छ कति, 100वटा बिछीले टोके बराबरको पीडा हुन्छ अरे मर्ने बेलामा भनिन्छ। त्यस्तो पीडा होइन त कतिपटक मरियो होला, हामी एकपटक पनि मरेका छैनौँ, तर मृत्यु भन्ने बित्तिकै डर लाग्छ। किन भन्दाखेरि बार बार मरेको कारणले गर्दा हाम्रो त्यो अन्तर्चित्तमै गएर त्यो डर बसेको छ। हामी त थाहा भएर मऱ्यौँ, तर हेर्नुहोस् त, हरेक प्राणी मृत्युदेखि डराएको छ। हामीले कुनै चिजलाई पिट्न खोज्यौँ, कमिला पनि हामीदेखि हामी नजिक नजिक भने भाग्छ, किन भन्दा उसलाई पनि मर्छ कि भन्ने डर छ। हरेक चिजलाई हेर्नुहोस् त, भुसुनादेखि होइन हात्तीसम्म हामीले उनलाई के गर्नु, उसलाई उसको त बुद्धि छैन, मरिन्छ भने के हो मर्ने भन्ने थाहा छैन। हामी त सधैँका लागि संसारबाट बाहिर गइन्छ, अब के होला, मेरा आफन्ती छुट्छन् भन्ने चेतनाले गर्दा हामी मर्न डराएका हौँ। तर तिनीहरू किन डराएका छन् भन्दाखेरि मृत्यु हाम्रो बार बार जन्म लिँदाखेरि हाम्रो मृत्यु भइरहेको हो। मृत्युरूपी पीडालाई बार बार जन्ममा अनुभव गरेका कारणले गर्दा हामी मृत्युदेखि डराएका छौँ। यो संसारमा सबैभन्दा ठुलो डर केही छ भने त्यो मृत्यु हो। त्यस कारणले गर्दा र जीवनमा ठुलो भइन्छ, धनी भइन्छ, गरिब भइन्छ, सानो भइन्छ, ठुलो भइन्छ, केही थाहा छैन, तर जन्मिएको छौँ, अब मर्छौँ, यो चाहिँ निश्चित छ। त्यस कारणले गर्दा मृत्यु नै वास्तवमा सत्य हो र यो बारम्बार जन्मन पर्ने र बारम्बार मर्नुपर्ने कुचक्रबाट छुट्नका लागि एकमात्र साधन भनेको भगवानको शरणागति हो। त्यस कारणले गर्दा हामीले आफ्नो बिहान बेलुकी जति समय सकिन्छ परमात्माको भजन गरौँ, कीर्तन गरौँ। परमात्मा हामीसँग त्यो सामर्थ्य छैन, त्यो बुद्धि छैन हजुरसँग आउन सक्ने, तर हजुरको हामी भजन गर्न जानेका छौँ, हजुरको नाम लिन जानेका छौँ, हजुर त हामी समक्ष आउन सक्नुहुन्छ नि भनेर यस प्रकारको विनीत भावले र शरणागति भावले परमात्माको यजन गरेर हामी अगाडि बढ्नुपर्दछ। बोले राधा सर्वेश्वर भगवानको जय। इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रत नियम कथनं नाम द्वाविंशो अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भोलि हामी दिव्य पुरुषोत्तम मासमा हामीले अतिथिको सेवा गऱ्यौँ हैन, गुरुजनहरूको सेवा गऱ्यौँ, भक्तहरूको सेवा गऱ्यौँ, भक्तको महिमा के रहेको छ त्यस्तो दिव्य पाख्यान सहित पुरुषोत्तम मासको फल के प्राप्त हुन्छ त्यसको विषयमा हामी दिव्य कथा 23औं अध्यायको लिएर उपस्थित हुनेछौँ भन्दै सबै समयमा प्रेम सद्भावना परमात्माले अभिवृद्धि गरिदिनुहोस् र तपाईँका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्दै आउने दिनहरूमा हामी दानवीर दाताहरूलाई जोड्दै जानेछौँ। पुनश्च दानवीर दाताहरूको जय होस्, कथा सुन्ने भक्तहरूको जय होस्, नसुन्ने भक्तहरूको पनि जय होस् भन्दै यस अध्यायबाट विश्राम लिन अनुमति दिनुहोस्। जय जय श्री राधे, श्री हरये नमः। सर्वे भवन्तु सुखिनः।